नमस्ते सबै विद्यार्थी भाइ बहिनीहरूलाई। आजको यस बसाइमा आज हामी यो नयाँ कक्षामा चाहिँ सरल यन्त्र भन्ने पाठबाट अभ्यास कसरी गर्ने भन्ने बारेमा जानकारी लिँदैछौँ। जसका लागि तिमीहरूले पेज नम्बर 28 अथवा भनौँ सरल यन्त्रको अभ्यास कहाँनिर छ तिमीहरूको पेजमा, त्यो चाहिँ पल्टाउन सक्छौ। अब आज हामीले पढ्नुपर्ने भनेको सरल यन्त्रको अभ्यासको कुराहरू हो। यसमा रहेका प्रश्न उत्तरहरू अनि खाली ठाउँ भर्ने, त्यस्तै मल्टिपल चोइस क्वेसनहरू यिनीहरू नै छन् यहाँ। जसका लागि पहिलो प्रश्न हामीसँग छ यस्तो, खाली ठाउँमा मिल्ने शब्द भर भन्ने। खाली ठाउँमा मिल्ने शब्द भरमा चाहिँ यहाँ क नम्बरमा छ सरल यन्त्रले कामलाई भनेको छ र छिटो बनाउँछ, जसमा तिमीहरूले भर्न सक्छौ यहाँ सजिलो भनेर। अनि ख नम्बरमा छ, यो तिमीहरूले बुकमा टिप्दा पनि भयो, नभए कपी कलम भने तिमीहरूले कपी कलममा के अरे कपीमा लेख्दा पनि भयो। अब अर्को छ कैँची श्रेणीको उत्तोलक हो भनेको छ। कैँची श्रेणीको उत्तोलक हो भनेको छ, यसमा तिमीहरूले पहिलो भनेर लेख्न सक्छौ। त्यस्तै अर्को छ घिर्नीको प्रयोगले गह्रौँ वस्तुलाई सजिलोसँग मद्दत गर्छ भनेको छ, यसमा माथि उठाउन भनेर लेख्न सक्छौ। घिर्नीले चाहिँ प्रायः जसो वस्तुहरूलाई चाहिँ माथितिर लैजान मद्दत गर्छ, त्यसैले यहाँ माथि उठाउन मद्दत गर्छ भन्दा हुन्छ। अथवा यहाँनिर बलको दिशा परिवर्तन गर्न मद्दत गर्छ भने पनि हुन्छ। अर्को छ उकालो बाटो भर्याङका उदाहरणहरू हुन् भनेको छ। यो चाहिँ तिमीहरूले पढेअनुसार यो छड्के पार राखिएको हुन्छ, त्यसैले यसलाई छड्के सतह भनेर लेख्न सक्छौ। अर्को छ वरिपरि घुमाउरो गुना काटिएको फलामको किलालाई चाहिँ हामी पेच किला भन्छौँ भनेर लेख्न सकिन्छ। यसमा चाहिँ हामी पेच किला भनेर दिन सक्छौँ। यसरी खाली ठाउँमा भर्ने कुराहरूलाई चाहिँ तिमीहरूले भर्न सक्छौ। यसपछिको नेक्स्ट क्वेसन छ दिएको उत्तरबाट मिल्ने सही उत्तर छान भन्ने कुरा छ हैन। त्यसका लागि गोल्डेनको बिर्को खोल्न प्रयोग गरिएको पेचकस कुन श्रेणीको उत्तोलक हो भनेको छ। गोल्डेनको बट्टा भनेको तिमीलाई थाहा छँदैछ हैन। त्यो गोल्डेनको बट्टामा हिजो पनि हामीले हेरेका थियौँ, जहाँ चाहिँ बिचमा फल्क्रम लागेको हुन्छ र एकातिर लोड अनि अर्कोतिर चाहिँ बल प्रयोग गरिन्छ। त्यसैले यसको चाहिँ उत्तर हामीले अ नम्बरको यो पहिलो श्रेणी भनेर लेख्न सक्छौँ। त्यस्तै अर्को छ पेचकसले पेच कस्दा सरल यन्त्रका प्रकारहरूमध्ये कुन सरल यन्त्र हुन्छ भनेर सोधेको छ। अनि अप्सनमा यहाँ उत्तोलक, पाङ्रा र बिँड, छड्के सतह, फेसो भनेको छ। अब यो पेचकस भनेको चाहिँ घुमाएर यो सरल यन्त्र कस्ने अथवा खोल्ने भनेको चाहिँ यो घुमाउनु पर्ने भएको भएर यो एकैसाथ चल्ने गरी बनाइएको यन्त्र हो। त्यसैले यसलाई हामी पाङ्रा र बिँड भन्नेमा चाहिँ ठिक चिन्ह लगाउन सक्छौँ। पाङ्रा र बिँड चाहिँ यसको सही उत्तर हो। भने अर्को छ चङ्गा उडाउने लट्टाई कुन सरल यन्त्र हो भन्छ। चङ्गा उडाउने लट्टाइमा पनि हामीले दुईटा पाङ्राहरू, एउटा सानो आकारको र अर्को ठुलो आकारको देख्छौँ। त्यसैले यसलाई पनि हामी पाङ्रा र बिँड भनेर लिन सक्छौँ। त्यस्तै अर्को छ दाउरा चिर्न प्रयोग गरिने बन्चरो कुन सरल यन्त्र हो भनेको छ। दाउरा चिर्न प्रयोग गरिने बन्चरो, यो बन्चरो भनेको तिमीहरूले योभन्दा अगाडि पनि चित्रमा पनि हेरिसकेका छौ, त्यो चाहिँ के हो त, यो फेसो अन्तर्गतको सरल यन्त्र हो। त्यस्तै अर्को छ उकालोमा बनाएको घुम्ती बाटो कुन सरल यन्त्रको उदाहरण हो भन्छ। अब यो उकालोमा जाने भन्ने कुरा चाहिँ हामीसँग जहिले पनि यो उकालो बाटो अलिक छड्के परेर हामी हिँड्ने गर्छौँ, ठाडो बाटो हिँड्दैनौँ। त्यसैले यसलाई पनि हामी छड्के सतह भनेर चाहिँ लिन सक्छौँ। यसरी बहुउत्तर प्रश्न मध्ये सही उत्तर चाहिँ हामीले यसरी छान्न सक्छौँ। क नम्बरको अ आयो, के अरे ख नम्बरमा आ, त्यस्तै ग नम्बरमा पनि आ, घ नम्बरको इ र ङ नम्बरको इ। यसरी यो 1 नम्बर र 2 नम्बरलाई हामी हेर्न सक्छौँ। भने 3 नम्बरमा यहाँ दिएको छ निम्नलिखित सरल यन्त्र अर्को चाहिँ वर्गीकरण गर भन्छ। अब यो वर्गीकरण भन्नुको अर्थ चाहिँ के हो भन्दा यो चाहिँ कुन सरल यन्त्र अन्तर्गत पर्छ। हामीले पढेका जुन 6 किसिमका सरल यन्त्रहरू थिए ती सरल यन्त्रहरूमध्ये यिनीहरू चाहिँ कुन कुन सरल यन्त्रको प्रकारमा किसिममा पर्छ भनेको है। यो वर्गीकरण भनेको कुन किसिमको सरल यन्त्र हो भनेको यो। जस्तो कि यहाँ दिएको छ साइकलको पाउदानी भनेर, अर्को ढिकी भन्ने छ, अर्को भर्याङ छ, त्यस्तै एक पाङ्ग्रे ठेलागाडा, अनि त्यस्तै उकालो बाटो, पेन्चिस, कुचो, चम्चा, साबेल, पेचकस, पेचकिला, ज्याकपेच, बन्चरो, फलामको किला अनि व्हिलचेयर भनेर दिएको छ। यिनीहरू चाहिँ कुन सरल यन्त्र अन्तर्गत पर्छन् भनेर हामीले जान्नुपर्नेछ। त्यसैले यसलाई हामीले एउटा तालिका बनाएर 6वटा किसिमका सरल यन्त्रको नाम एकातिर र अनि यो दिएका उपकरणहरूलाई चाहिँ तिनीहरू कुन कुन अन्तर्गत पर्छन् भनेर यसरी हामीले दिन सक्छौँ। जसमा यहाँ मैले दिएँ सरल यन्त्रको नाम पेच भन्ने एउटा, छड्के सतह भन्ने अर्को, फेसो भन्ने अर्को, पाङ्रा र बिँड भन्ने अर्को र उत्तोलक भन्ने अर्को। यहाँ 1 2 3 4 5 किसिमका सरल यन्त्रहरू मात्रै प्रयोग गरेका के दिएको रहेछन्। यसमध्येका अर्को एउटा छैटौँ नम्बरको घिर्नी भन्ने चाहिँ यसमा दिएको छैन, त्यसैले मैले घिर्नी चाहिँ यसमा लेखिनँ। अब सामग्रीहरू के के छन् त भन्दाखेरि यो पेच अन्तर्गत चाहिँ यहाँनिर दिएको यो पेचकिला भन्ने पर्न आउँछ, त्यसैले पेचकिलालाई हामीले पेच अन्तर्गतको सरल यन्त्रमा राख्न सक्छौँ। अनि अर्को छ यहाँ ज्याक पेच भन्ने कतातिर, यो ज्याक पेच, यो ज्याक पेचलाई पनि हामीले यो पेच अन्तर्गत नै लिन सक्छौँ। भने अर्को छ छड्के सतह अन्तर्गतको उकालो बाटो भन्ने यहाँ छ, यो उकालो बाटोलाई हामीले छड्के सतहमा राख्न सक्छौँ। भने त्यस्तै गरी अर्को एउटा भर्याङ भन्ने पनि छ, यो भर्याङलाई पनि हामी छड्के सतह अन्तर्गत लिन सक्छौँ। भने फलामको किला र बन्चरो यो दुइटालाई चाहिँ हामी फेसो भनेर लिन सक्छौँ। यहाँ दिएको होला बन्चरो भन्ने यहाँ छ र फलामको किला, यो किला भनेको चुच्चो परेको हतियार भयो, त्यस्तै बन्चरो चाहिँ धारिलो हतियार भयो। यो धारिलो र चुच्चो परेको यन्त्रहरूलाई चाहिँ हामी यो फेसो अन्तर्गत लिन सक्छौँ। त्यसैले यहाँ यसमा चाहिँ यो दुइटालाई राखियो। अब अर्को छ पाङ्रा र बिँड अन्तर्गतको सरल यन्त्र, जसमा चाहिँ साइकलको पाउदानी भन्ने छ, अनि व्हिल चेयर पनि भयो, त्यस्तै पेन्चिस पनि भयो। हुन त यो पेन्चिसलाई हामीले प्रयोगको आधारमा अघि भने जस्तो यो पेन्चिसले चाहिँ केही कुरा घुमाएर खोलिन्छ भने त्यस्तो अवस्थामा यो पेन्चिसलाई हामी पाङ्रा र बिँड अन्तर्गत राख्न सक्छौँ। होइन भनेदेखि यसलाई चाहिँ हामी यहाँ उत्तोलक अन्तर्गत पनि लिन सक्छौँ। किन भन्दाखेरि पेन्चिसमा पनि बिचमा एउटा अड्याउने कुरा हुन्छ र अनि एकातिर बल प्रयोग गर्ने र अर्कोतिर चाहिँ लोड समात्ने काम यो पेन्चिसले गर्ने गर्छ। त्यसैले पेन्चिसलाई हामीले दुईतिर राख्न सक्छौँ, यो पाङ्रा र बिँड अन्तर्गत पनि राख्न सक्छौँ र उत्तोलक अन्तर्गत पनि राख्न सक्छौँ। यसको प्रयोगको आधारमा हामीले कुनलाई कता, यो पेन्चिसलाई कतातिर राख्ने भन्ने कुरा थाहा पाउन सकिन्छ। यसले कुनै सामान समातेर होल्ड गरेको छ भने त्यो बेलामा हामीले उत्तोलक अन्तर्गत राख्न सक्छौँ। होइन यसले सामान समातेर नट बोल्टहरू खोल्नलाई प्रयोग गरिएको छ अथवा घुमाउरो कामहरू गरिँदैछ भने त्यस्तो बेलामा चाहिँ हामीले यो पाङ्रा र बिँड अन्तर्गत राख्न सक्छौँ। त्यस्तै अब साइकलको पाउदानी पनि पाङ्रा र बिँड भयो भने व्हिल चेयरमा पनि तिमीहरूले पाङ्राहरू देख्छौ होइन, त्यसैले त्यो पनि पाङ्रा र बिँड अन्तर्गत लिन सकिन्छ। हुन त व्हिल चेयरलाई पनि हामीले यो एक पाङ्रे ठेलागाडा जस्तै गरी उत्तोलक अन्तर्गत पनि लिन सकिन्छ। किन भन्दाखेरि मान्छे बिचमा बसेको हुन्छ बिरामी, त्यो लोड भयो, अनि एकातिर छेउमा चाहिँ त्यो पाङ्रा हुन्छ, त्यो पाङ्रालाई हामीले अड्याउने ठाउँ फलक्रम, र अर्कोतिर मान्छेले उचालेर गुडाउने गर्छन्, त्यसैले त्यो उचालेकोलाई बल भन्ने मान्ने हो भने यसलाई पनि हामी उत्तोलक अन्तर्गत पनि लिन सक्छौँ। अन्यथा यसमा चाहिँ अब पाङ्रा र बिँड भएको कारणले गर्दा यसलाई पाङ्रा र बिँड अन्तर्गत पनि राख्न सकिन्छ। अनि अब बाँकी रहेका अन्य यो उत्तोलक अन्तर्गत पर्ने भए जस्तो कि एक पाङ्रे ठेलागाडा, यसलाई पनि अब अघि जस्तै यहाँ पाङ्रा र बिँड अन्तर्गत पनि राख्न सकिन्छ, नभएदेखि यसलाई चाहिँ हामी उत्तोलकभित्र पनि राख्न सक्छौँ। भने त्यस्तै ढिकी, ढिकी भनेको यो पहिलो दर्जाको उत्तोलक अन्तर्गत पर्छ। यसको बिचमा चाहिँ अड्याउने ठाउँ हुन्छ, एकातिर बल प्रयोग गर्छन्, अर्कोतिर चाहिँ कुट्ने काम हुन्छ। एक पाङ्रे ठेलागाडा दोस्रो दर्जाको उत्तोलक अन्तर्गत पर्छ। यसलाई चाहिँ हामी बिचमा लोड र एकातिर छेउमा बल अनि अर्कोतिर चाहिँ फलक्रम रहेको देख्न सक्छौँ।
त्यस्तै कुचो पनि उत्तोलक अन्तर्गत पर्छ। यो चाहिँ तेस्रो दर्जाको उत्तोलक अन्तर्गत पर्छ। यसमा बिचमा हामीले बल प्रयोग गर्छौँ र एकातिर छेउमा अड्याउँछौँ र अर्कोतिर छेउमा धुलोहरू बढार्ने काम गर्छौँ। त्यस्तै अर्को चम्चा भन्ने छ। यो पनि प्रयोगको आधारमा यो कुन श्रेणी भन्ने छुट्याउन सकिन्छ। यो पहिलो श्रेणीको पनि हुनसक्छ अथवा तेस्रो श्रेणीको पनि हुनसक्छ। यदि हामीले भात खाइरहेका छौँ भनेदेखि त्यस्तो बेलामा तेस्रो श्रेणी हुन्छ भने गोल्टिनको बट्टा खोल्न प्रयोग गरिएको छ भने त्यो चाहिँ पहिलो श्रेणीको उत्तोलक अन्तर्गत पर्छ। र साबेललाई हामी तेस्रो श्रेणीको उत्तोलक भन्न सक्छौँ। ह्यान्डलमा हामी समात्छौँ र अर्कोतिर चाहिँ बालुवा अथवा माटोहरू उठाउँछौँ र बिचमा चाहिँ बल प्रयोग गर्छौँ। त्यसैले बिचमा बल भयो भने यसलाई हामी तेस्रो श्रेणीको उत्तोलक भन्न सक्छौँ। भने अब चौथो नम्बरको प्रश्न हामीसँग छ। यसमा चाहिँ छोटो उत्तर लेख भन्ने छ हैन। यो छोटो उत्तर लेखको पहिलो प्रश्न यहाँ दिएको रहेछ। कस्तो सरल यन्त्र के अरे घ नम्बरको प्रश्न यहाँ छ। कस्तो सरल यन्त्रलाई पाङ्रा र बिँड भनिन्छ, उदाहरणसहित लेख भनेको छ। यसको उत्तर तिमीहरूले यसरी लेख्न सक्छौ। दुईवटा फरक व्यास भएका पाङ्राहरू एकैसाथ रही कार्य गर्न सक्ने यन्त्रलाई पाङ्रा र बिँड भनिन्छ भनेर। दुईवटा फरक व्यास भएको भनेको एउटा चाहिँ ठुलो पाङ्रा र अर्को चाहिँ सानो पाङ्रा, यस्ता दुईवटा पाङ्राहरू फरक व्यास भएका हुन्छन्, तर तिनीहरू चाहिँ एकैसाथ रहेर कार्य गर्न सक्ने जुन यन्त्र हुन्छ त्यो यन्त्रलाई नै हामी पाङ्रा र बिँड भन्छौँ। जस्तो भन्ने छ, हामीले नट खोल्नलाई प्रयोग गर्छौँ र यो चाहिँ नट खोल्दा चाहिँ यो घुम्ने गर्छ। यसको कारणले गर्दाखेरि पाङ्रा र बिँडको काम गर्छ। त्यस्तै अब हातले कल बनेको हातले लुगा सिलाउने कल हो यो, यो पनि पाङ्रा र बिँड अन्तर्गत पर्छ भने साइकलको पाउदानलाई पनि हामी पाङ्रा र बिँड अन्तर्गत नै लिन सक्छौँ। यो उदाहरणको लागि मैले यहाँ तिनवटा मात्रै प्रस्तुत गरेँ। यसमा तिमीहरूले लट्टाइहरू पनि प्रयोग गर्न सक्छौ र अघि भने जस्तो पेन्चिसलाई पनि लिन सक्छौ। त्यस्तै अन्य विभिन्न यन्त्रहरू जस्तो कि अब साइकलको ह्यान्डलहरूलाई पनि लिन सक्छौ। त्यस्तै गाडीको स्टेरिङहरू पनि हुनसक्छ। त्यस्तै गरी ढोकाको ह्यान्डलहरू पनि हुन सक्छन्। त्यति मात्र नभएर अब के अरे तालचा खोल्ने साँचोलाई पनि हामी पाङ्रा र बिँड अन्तर्गत नै लिन सक्छौँ। यसरी चाहिँ यो घ नम्बरको उत्तरलाई लेख्न सकिन्छ। भने अर्को च नम्बरको उत्तर छ, छड्के सतह के काममा प्रयोग गरिन्छ भनेर सोधेको छ। यसका लागि हामी भन्न सक्छौँ छड्के सतहले गह्रौँ वस्तुलाई माथि उठाउन वा लैजान सजिलो बनाउँछ भनेर लिन सकिन्छ। त्यस्तै अर्को 6 नम्बरको प्रश्न छ, भुत्ते र धारिलो बन्चरहरूमध्ये कुनले दाउरा चिर्न सजिलो हुन्छ र किन भनेर सोधेको छ। अब यसमा तिमीहरूले भन्न सक्छौ भुत्ते भनेको चाहिँ धार नभएको र सार्प धारिलो भनेको चाहिँ धार भएको। यसमध्ये तिमीहरू सबैलाई थाहा नै छ, पक्कै पनि यो धारिलो बन्चरोले चाहिँ दाउरा चिर्न मद्दत गर्छ अथवा सजिलो हुन्छ हामीलाई। किन भन्दाखेरि जति धारिलो भयो उति चाहिँ सरल के अरे धारिलोमा चाहिँ यसले क्षेत्रफल थोरै लिन्छ र जति थोरै क्षेत्रफल भयो त्यति चाहिँ यसमा चाप बढी पर्छ, जसको कारणले गर्दा हामीलाई काम गर्नलाई सजिलो हुन पुग्छ। जस्तो कि यहाँ उत्तर दिएको छ, भुत्ते बन्चरोको धारले बढी क्षेत्रफल लिन्छ तर धारिलो बन्चरोले चाहिँ भने थोरै क्षेत्रफल मात्रै लिन्छ। त्यसैले गर्दा दाउरा चिर्न भुत्ते बन्चरोले भन्दा धारिलो बन्चरोले सजिलो हुन्छ भनेर चाहिँ लेख्नु पर्यो। यसरी हामीले यो 6 नम्बरको उत्तर लेख्न सक्छौँ। भने अब ज नम्बरको उत्तरमा चाहिँ हामीले यसरी ज्याक पेजको उपयोगिता लेख भनेर भनेको छ। ज्याक पेज भनेको तिमीहरूलाई थाहा छँदैछ, यो चाहिँ पेज अन्तर्गत पर्छ। अब पेज अन्तर्गतका सामग्री भनेको चाहिँ यो प्राय छड्के सतहमा आधारित भएर बनाइएको हुन्छ अनि छड्के सतहले चाहिँ तलबाट माथि जानलाई मद्दत पुर्याइरहेको हुन्छ र यसरी तलबाट माथि जानलाई मद्दत गर्ने जुन वस्तु हुन्छ त्यो वस्तुलाई हामी छड्के सतह भन्ने गर्छौँ। भने यो ज्याक पेच पनि एक प्रकारको छड्के सतह नै हो, त्यसैले यसले चाहिँ गरौँ वस्तुलाई माथितिर लानलाई सहयोग गर्छ भनेर लेख्न सकिन्छ। ज्याक पेचले चाहिँ धेरै गह्रौँ वस्तुहरूलाई सजिलै उचाल्न मद्दत गर्छ अथवा भन्नाले तलबाट माथितिर लैजानलाई सहयोग गर्छ, निश्चित उचाइसम्म यसले लैजान्छ। जस्तो कि ठुला ठुला ट्रकहरू जो चाहिँ लोड एकदमै हेभी लोडहरू हुन्छन्, त्यस्ता हेभी लोड भएका ट्रकहरूलाई पनि बिचमा पङ्चर भयो भने त्यो गाडीलाई उचाल्नलाई हामीले ज्याक पेचको प्रयोग गर्छौँ। सानो एकजना मान्छेले, निहुरे मान्छेले पनि त्यो ज्याक पेचको मद्दतबाट ठुला ठुला हेभी हेभी ट्रकहरूलाई चाहिँ सजिलैसँग एउटा डन्डा घुमाएको भरमा उचाल्न सक्छ। अन्यथा त्यस्ता गह्रौँ ट्रकहरूलाई उचाल्नको लागि हामीलाई 100जना मान्छे भए पनि उचाल्नलाई गाह्रै हुन्छ। तर सानो एउटा ज्याक पेचले गर्दाखेरि ठुला ठुला गह्रौँ ट्रकहरूलाई पनि सजिलैसँग उचालेर लैजान मद्दत गर्छ अथवा भनौँ सजिलोसँग लैजान सक्छ। यसरी हामीले हाम्रा अभ्यासमा रहेका प्रश्नहरूको उत्तर लेख्न सक्छौँ र ती उत्तरहरूलाई तिमीहरूले सायद यो टिप्यौ होला कतिजनाले त, र यसमा नआएका जुन उत्तरहरू छन् ती चाहिँ तिमीहरूलाई सजिलैसँग गर्न सकिने अथवा योभन्दा अगाडि मैले क्लास लिँदाखेरि तिमीहरूले बुझिसकेका कुराहरू मध्येको चाहिँ मैले उत्तर यहाँनिर भनिनँ। जसमा के छ भन्दाखेरि छोटो उत्तर लेखामा पहिलो नम्बरको छ सरल यन्त्र भनेको के हो भन्ने। अब यो सरल यन्त्र भनेको के हो भन्ने कुरालाई तिमीहरूले योभन्दा अगाडि पढिसकेका छौ होइन, र त्यही पढेको आधारमा हामीले यसलाई चाहिँ कसरी लेख्ने भन्ने कुराहरू गरिसकेका छौँ। जसमा पहिलो प्रश्न छ सरल यन्त्र भनेको के हो। त्यस्तै अर्को छ उत्तोलक केलाई भनिन्छ भन्ने, यो पनि हामीले योभन्दा अगाडि पढिसकेका छौँ। यसको उत्तर तिमीहरूलाई सजिलैसँग आउँछ, त्यही भएर मैले यहाँ लेख्दिनँ। अनि अर्को छ उत्तोलकलाई कति श्रेणीमा विभाजन गरिएको छ र तिनीहरू के के हुन् भन्ने कुरा, यो पनि तिमीहरूले सजिलैसँग लेख्न सक्छौ। यसमा अब तीन श्रेणीमा विभाजन गरिएको छ र तिनीहरू पहिलो, दोस्रो, तेस्रो श्रेणीका उत्तोलकहरू हुन् भन्न सकिहाल्छौ। भने अर्को यहाँ लास्टको उत्तर छ, के अरे प्रश्न छ एउटा, निम्नलिखित सरल यन्त्रहरूको सफा चित्र बनाऊ भन्ने छ। अब यो चित्र बनाउने काम पनि मैले यहाँ गरिरहनु भन्दा तिमीहरूले आफैले कपीमा गर्दा सजिलो हुन्छ, किनभने मैले अब चित्र चाहिँ देखाइसकेको छु होइन, विभिन्न श्रेणीको उत्तोलकहरू कस्तो हुन्छ भन्ने पनि देखाएको छु, अनि संयुक्त घिर्नी भनेको कस्तो हुन्छ पनि देखाएको छु, त्यस्तै पाङ्रा र बिड पनि कस्तो हुँदो रहेछ भन्ने पनि देखाइसकेँ, र फेसोको चित्र पनि योभन्दा अगाडि मैले प्रदर्शन गरिसकेको छु। र त्यति मात्र नभए तिमीहरूको यहाँ बुकमै पनि सबै कुराहरू दिएकै छ, जस्तो कि अब यहाँ चित्रहरू दिएका छन्, यिनीहरू चाहिँ अब यो उत्तोलकहरू अन्तर्गत पर्ने भयो, यो चाहिँ अब पेच अन्तर्गत पर्ने भयो, त्यस्तै यिनीहरू चाहिँ फेसो अन्तर्गत पर्ने भए यी तिनवटा। त्यस्तै अन्य चित्रहरू पनि तिम्रो किताबमा छन्। यहाँ यो फेसो यो भयो, यो ज्याक पेच भनेको पनि यो पेच अन्तर्गत पर्यो, अनि यहाँनिर छड्के सतह अन्तर्गत यस्तो चित्र छ, यो चित्र बनाए पनि हुन्छ, अथवा एउटा भर्याङको चित्र बनाए पनि हुन्छ, अथवा खालि तिमीहरूले यो चित्र मात्रै बनाए पनि हुन्छ, यस्तो यो यसरी छड्के पारेर राखिएको र यहाँनिर चाहिँ अलिकति अग्लो ठाउँ भएको, यो गाडी नै बनाउनुपर्छ भन्ने पनि छैन, यहाँ मान्छे बनाएर ठेल्न लागेको देखाउनुपर्छ भन्ने पनि छैन। त्यसैले छड्के सतहको चित्र यस्तो बनाउन सक्छौ भनेदेखि पाङ्रा र बिँडको चित्र चाहिँ तिमीहरूले यस्तो बनाउन सक्छौ। यसमध्ये तिमीहरूलाई कुन सजिलो लाग्छ तिनीहरूमध्ये जुनसुकै बनाए पनि भयो। त्यस्तै अब घिर्नीमा चाहिँ तिमीहरूले यो स्थिर घिर्नी र यो चाहिँ चल घिर्नी अनि यो चाहिँ संयुक्त घिर्नीको यो तिनवटा चित्र तिमीहरूकै बुकमा दिएको छ, यसैबाट बनाउन सक्छौ। नभएदेखि यो चाहिँ स्थिर घिर्नी अथवा फिक्स पुल्लीको रूपमा चाहिँ यसलाई पनि बनाउन सकिन्छ। भनेदेखि अब उत्तोलकहरू चाहिँ विभिन्न प्रकारका छन्, जसमा तिमीहरूले यस्ता चित्रहरू बनाए पनि हुन्छ, नभएदेखि खालि ड्रइङ मात्रै बिचमा चाहिँ के के पर्छ त्यसको आधारमा, जस्तो कि अब बिचमा यो फल्क्रम पर्ने भयो भने त्यो पहिलो दर्जाको उत्तोलक भयो होइन, यो चाहिँ। अनि यो बिचमा के अरे लोड पर्यो भने यसलाई हामी दोस्रो दर्जाको उत्तोलक भन्छौँ, र अनि बिचमा चाहिँ इफोर्ट पर्यो भने यसलाई चाहिँ हामी तेस्रो दर्जाको उत्तोलक भन्छौँ। त्यस्तो आधारमा तिमीहरूले एउटा ड्रइङ चाहिँ यस्तो बनाए पनि हुन्छ। तिमीहरूले चाहिँ उत्तोलकको चित्र त्यस्तो चित्र के वस्तुहरूकै चित्र बनाए पनि हुन्छ, नभएदेखि यस्तो खालि चित्र बनाए पनि हुन्छ, जस्तो कि एउटा यस्तो सिधा परेको लट्ठी बनाइदिने अथवा गल जस्तो चित्र बनाइदिने यस्तो परेको। अनि यो चित्रमा चाहिँ तिमीहरूले यहाँ बिचमा फल्क्रम भनेर यस्तो आड लिने ठाउँ बनाइदिने, अनि अर्कोतिर चाहिँ तिमीहरूले यहाँनिर एकातिर बल प्रयोग गरेको भनेर यस्तो यहाँनिर बल भनेर लेखिदिने, यहाँ एउटा बाण चिन्ह दिएर यहाँ बल भनेर लेखिदिने। अनि त्यसपछि यतातिर चाहिँ लोड भनेर लेखिदिने, यहाँ चाहिँ लोड हुन्छ भनेर लेखिदिने। यसरी पनि तिमीहरूले आफ्नो चित्रलाई चाहिँ सहज रूपमा बनाउन सक्छौ। यो भयो पहिलो दर्जाको उत्तोलक, यो चाहिँ पहिलो दर्जा भनेर लेखिदिने। अनि त्यसै गरी अब दोस्रो दर्जा बनाउनु पऱ्यो भने यस्तै एउटा लट्ठी बनाउने र अनि त्यो लट्ठीमा चाहिँ खालि यो फलक्रमलाई चाहिँ पोजिसन चेन्ज गरिदिने अनि दोस्रो दर्जा भनेर लेखिदिने। दोस्रो श्रेणी भनेर लेखे पनि हुन्छ अथवा दर्जा भनेर लेखे पनि हुन्छ। यो चाहिँ पहिलो दर्जाकोमा बिचमा फलक्रम भनेर लेख्न सक्छौँ। बिचमा यो फलक्रम भयो अनि बिचमा चाहिँ यो लोड भनेर लिएर आएर यहाँ लेख्यो भने यो फलक्रमलाई चाहिँ यतापट्टि सारिदिने अनि यो बिचमा लोड लिएर राखिदिने हो भने त्यस्तो बेलामा चाहिँ तिमीहरूले यसलाई दोस्रो दर्जा भनेर चाहिँ दिन सक्छौ। जस्तो कि यो केसमा हेर्ने भने हामीले बिचमा फलक्रम देख्छौँ, यो फलक्रम भयो। अनि दोस्रो दर्जामा चाहिँ यो तिमीहरूले ल्याएर यहाँनिर लोड लेखिदिने अनि यो फलक्रमलाई यतातिर लगिदिने अनि बल अर्कोतिर राखिदिने। यति भएपछि यहाँ दोस्रो दर्जा भनेर लेख्न पाइयो। भने त्यसै गरी तेस्रो दर्जा हो भने बललाई बिचमा राखिदिने, यो फलक्रमलाई लगेर यता छेउमा राखिदिने, त्यसपछि यसलाई तेस्रो दर्जा भनेर यो सजिलो चित्र पनि बनाउन सक्छौँ। यसरी हामीले यो अभ्यासलाई सजिलैसँग सजिलो ढङ्गबाट।